हेलो नमस्ते। देख्न सक्नुहुन्छ 4:45 भएको छ। हामी चाहिँ नन्दी हिल्स जानको लागि तयार हुन लागेको, बट म मात्रै उठेको छु। यिनीहरूलाई मैले उठाएँ, यिनीहरू चाहिँ उठ्न चाहँदै थिएनन्, तर पनि यिनीहरू उठे, तयार भए। फटाफट हामी लाग्यौँ नन्दी हिल्स जानको लागि। यो चाहिँ बाटोको भ्यू हो। म चाहिँ रेकर्ड गर्दैछु, श्रीमानज्यूले चाहिँ ड्राइभ गर्दै हुनुहुन्थ्यो। बाटोको भ्यू चाहिँ एकदम राम्रो थियो। फाइनल्ली हामी पुग्यौँ अनि हामी त्यो डाँडामा गयौँ। त्यहाँ गइसकेपछि त्यहाँको भ्यू चाहिँ एकदम राम्रो थियो, धेरै मनलाई एकदम सन्तुष्ट मिल्यो। तर हावा धेरै चलिरहेको थियो, त्यही भएर छोरीलाई अलिक प्रब्लम भयो। हेर्न सक्नुहुन्छ त्यहाँको भ्यूहरू। मान्छेहरू त्यो बिहान पनि मान्छेहरू त्यति धेरै आएछन् होइन, आधामा रिटर्न पनि भइसके। म चाहिँ छोरीको कपाल बनाउँदैछु अनि हेर्न सक्नुहुन्छ सरले चाहिँ रेकर्ड गर्नुहुँदैछ। त्यसपछि घाम लागिसक्यो त्यहाँ चाहिँ, त्यही भएर राम्रोसँग क्याप्चर गर्न सकिएन, तर पनि छ अलिअलि। अनि अब चाहिँ हामीले बोलाउँदै हुनुहुन्थ्यो, तर हामी चाहिँ आएनौँ। अनि मैले चाहिँ मेरो पनि एउटा फोटो खिचिदिनु पऱ्यो भने छोरी पनि आई मसँग, अनि हामी फोटो क्लिक गराउँदैछौँ, भिडियो बनाउँदैछौँ। त्यसपछि आउँछ ट्विस्ट। त्यसपछि आउँछ ट्विस्ट भन्दाखेरि सानोले चस्मा लगाई, चस्मा लगाएर उसले चाहिँ आफूलाई एकदम राम्रो सोच्दैछ। कितना प्यारा बच्चा है मेरा। फोटो खिचवाने के लिए बोल रही पापा को। त्यो देखो। त्यसपछि पापा र छोरीको ड्रामा सुरु भयो। पापाले चाहिँ छोरीको ब्याग क्यारी गरेर घुमिरह, एकदम राम्रो देखिन्छ पापाले। अनि म चाहिँ तिनीहरूको भिडियो पनि क्याप्चर गर्दै थिएँ, त्यताको वातावरणलाई पनि क्याप्चर गर्दै थिएँ। मौसम चाहिँ एकदम राम्रो थियो, तर धेरै चिसो थियो। बच्चालाई लगेर जान चाहिँ अलिक मुस्किलै हुँदो रहेछ। मेरो छोरी चाहिँ माथि आउँदैछ, सर चाहिँ आफ्नो फोटो खिच्देली भनेर त्यस्तो गर्नुहुन्ला। फेरि छोरीको पछाडि पछाडि भाग्दै आइसकेपछि छोरीले चाहिँ नाइ मलाई नसमात्नु, म आफै जाने भनेर भन्दैछ पापालाई। दुइटैको ड्रामा चलिरहेछ। अनि त्यसपछि फाइनल्ली यिनीहरू माथि आए होइन। आइसकेपछि गरिमाले चाहिँ हार मानिँदैन कि। त्यसपछि हेर यिनीहरू फेरि भागेका, त्यस्तो चिप्लो डाँडा छ, तर यिनीहरूलाई डर भन्ने कुरा प्रदूषणलाई कति पनि छैन। तिनीहरूको चाहिँ म भिडियो क्याप्चर गर्दै थिएँ। अनि त्यसपछि चाहिँ यस्तो राम्रो देखिरहेको थियो कि पछाडिको भ्यू चाहिँ। अनि मैले यति राम्रो म चाहिँ कसरी मिस गर्नु, मेरो पनि मेरो पनि भनेर फटाफट आफूले पनि लिएँ। त्यसपछि हामी चाहिँ अब जाँदैछौँ, रिटर्नहरू भइरहेछौँ। धेरै बस्न सकिएको थिएन कि छोरीलाई धेरै गाह्रो भयो। अनि हामी चाहिँ तल जाँदैछौँ, मतलब गेटमा पुगिहाल्यौँ।
चाय पीते नीचे जाएंगे, फिर गाड़ी स्टार्ट करेंगे।
अब चाहिँ हामी
हिलको टपमा धेरै चिसो भएर अहिले हामी तल आएर टक्क चिया पिने प्लानमा हो।
चिया पिउँदैछौँ। यस, चिया बिना त जिन्दगी अधुरो छ। फाइनल्ली चिया। अनि मैले चाहिँ बिन्सको पकौडा लिएको, त्यो टेस्ट थिएन।
विजय त खुर्सानी खाने अरे, चाट मसला अरे। इन्जोय,
अनि त्यसपछि हामी त्यहाँबाट चिया पिएर निस्क्यौँ घरको लागि।
thank you.
घरको लागि निस्किसकेपछि सानो चाहिँ एकदम मस्ती मुडमा थियो हाम्रो। जाँदाखेरि चाहिँ ऊ सुतेर गएको थिएँ, अनि आउँदाखेरि चाहिँ मस्त पापासँग यत्तिकै खेल्दै खेल्दै बोल्दै बोल्दै इन्जोय गरेर हामी आयौँ।
भने म ननभेज खान्छु, तपाईँ भेज खा भने ननभेज लिन्ला भनेर खुसी आफ्नो खाना नखाइरह।
त्यसपछि हाम्रो आयो पालो डोसाको। हामीले चाहिँ यो बुफे लागेको थियो, खाना खायौँ।
आजको हाम्रो खाना चाहिँ यही हो।
मलाई चाहिँ खासै राम्रो लागेन,
बाहिर चाहिँ त्यो माछा खाने फोन चाहियो बास।
मैले खोजेको चिज मिलेन, त्यही भएर मलाई चाहिँ अलि मेरो मुड अफ नै थियो। फाइनल्ली हाम्रो आजको ब्लग यति नै हो।
खाने जति खायो भने हुन्छ, आफैले हो नि त।
नन्दी हिल्स गएको राम्रो थियो, एकदम राम्रो थियो।
राम्रो।
Okay, bye bye.